राष्ट्रपति विद्यादेवी भण्डारीले गत भदौ 24 गतेको जेनजी आन्दोलनका कारण क्षतिग्रस्त भएको सिंहदरबार परिसरको अवलोकनका लागि जानुभयो। आगजनीबाट क्षतिग्रस्त संरचनाहरूको अवलोकनपछि उहाँले ती संरचना चाँडै पुनर्निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। संरचनाहरूको अवलोकनपछि भण्डारीले संरचना ध्वस्त भएको देखेर आफूलाई दुःख लागेको र नेपाल सरकारले यी संरचनाहरूलाई चाँडै पुनर्निर्माण गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। त्यसक्रममा पूर्व राष्ट्रपति भण्डारीले भविष्यमा यस्ता घटना नहोस् भन्ने कामना गर्नुभयो। उहाँले साबेकको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतको क्षतिग्रस्त कार्यालयहरूको अवलोकन गर्नुभएको थियो।
जल्यो, जलेपछि फेरि घुम्टो लाग्यो।
स्ट्रक्चर त भइसकेको थियो सामान्य।
यत्रो जल्दा झन्डा चलेन।
उनीहरूले कति चाहिँ जलायो, कति चाहिँ सबै त्यो स्टेसनरी टेबल अनि त्यो छततिर चाहिँ त्यो पुरातात्विक त्यो आगो लागेर त्यो आँपको रुख कालो भएको नि, त्यही आगोले, त्यो आगोले यस्तो चाहिँ अलिक मजाले। अनि त्यो विदेशीहरूलाई भेट्ने त्यो एउटा यहीँ तलको यता भर्खर मात्रै त्यो
भित्रको आँगनसम्म चाहिँ पुर्याउने कि भनेर राष्ट्रपतिज्यूलाई? भनेपछि यहाँ।
गते जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाट विभिन्न घटनाहरू भए। मलाई सिंहदरबारको अवस्था, वस्तु परिस्थिति हेर्न मन थियो। त्यो सिंहदरबारको वस्तु परिस्थिति हेर्दाखेरि यो पुरानो पार्लियामेन्ट भवन हो। यो भवन जुन आँगनमा हामी उभिएका छौँ, धेरै दुःख लाग्यो। सरकारले, नेपाल सरकारले चाँडै यिनीहरूको पुनर्निर्माण गरेर पुरानो अवस्थामा ल्याउनेछ भन्ने मैले आशा गरेको छु।
यो भाद्र 24 गते जुन यस्तो यो सार्वजनिक सम्पत्तिमाथि विनाश भयो, त्यो हुनुपर्ने थियो, के लाग्छ हजुरलाई?
थिएन, त्यो नहुने कुरा भयो। अझ त नेपाली जनताको लागि एउटा दुःखद घटना भयो। नेपालको इतिहासमा कहिले नभएको दुःखद एउटा घटना। अब यो इतिहासमा नभएको भविष्यमा नहोस् भनेर हामीले यस्तो कुनै पनि घटना नहोस् भनेर आशा गर्नुपर्छ।
आगजनीले ध्वस्त भएका संरचनाहरूको अवलोकनपछि उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गर्नुभएको थियो। सो भेटवार्तामा मुलुकको समसामयिक विषयवस्तुमा छलफल भएको जनाइएको छ। सिंहदरबार अवलोकनका क्रममा सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले पूर्व राष्ट्रपति भण्डारीको स्वागत गर्दै अवलोकन गराउनु भएको थियो।